मात्र कँडेल विरुद्ध कँडेललाई जबरजस्ती करणी अभियोगमा मुद्दा दर्ता भयो रहेछ।
जेल र 30,000 रुपियाँ जरिमाना, 4 वर्ष कैद र 50,000 जरिमाना।
यसमा
जोसुकै होस् त्यो के भन्दा मिलेर पनि सुख पाउने अवस्था छैन, कारवाही हुनुपर्छ।
कुराहरू होइन समाजलाई
यातनाका कुराहरू, कुटपिटका कुराहरू, यौनजन्य हिंसाका कुराहरू, होइन महिला हिंसाका कुराहरू, विगतको हामीले चाहिँ सन्दीप लामिछाने, पल्सा होइन लगायतका चाहिँ व्यक्तिहरूमाथि भएको
र त्यसमा
चक्लेट दिएर
फकाउनु पर्यो नि त। तपाईँले आफ्नो श्रीमतीसँग जबरजस्ती गर्नु तपाईँलाई कानुन लाग्छ।
बढ्दै गएको छ भने
भनौँ मिटर ब्याजी सहकारी पीडितहरू चाहिँ अब संसद भवनमा गएर घेरा हाल्न लागिसकेको होइन।
जम्मा
दिन दुखीहरूको सहयोगको लागि भनौँ, राहतको लागि, आहतको लागि, चाहिँ क्यान्सर पीडितको लागि, त दृष्टिविहीनहरूको लागि, नानो छानोको लागि, भूकम्पको पीडितलाई।
मात्र कँडेल विरुद्ध कँडेललाई जबरजस्ती करणी अभियोगमा मुद्दा दर्ता भयो रहेछ।
अनि वास्तवमा के छ भन्दाखेरि तपाईँको चाहिँ के भन्दा यो चाहिँ घटनाक्रमलाई हामीले एउटा भनौँ एउटा अनुभव, क्षमता, योग्यता, विज्ञता र विगतमा यस्ता कालखण्डका घटनाक्रमलाई हामीले अनुसन्धान गरेको परिस्थितिलाई मध्यनजर राखेर यी कुराहरूलाई हामीले पस्केको अवस्था पनि हो।
यहाँ हो कि यहाँ हो?
अब कृष्ण कँडेलज्यूलाई चाहिँ अब संसारले देशले मानेको एउटा चाहिँ के भन्दा लोकगायकको क्षेत्रमा चाहिँ एउटा पिता नायकको रूपमा स्थापित भएका एउटा सेलिब्रिटीको रूपमा सम्मान पाएको व्यक्तित्व र नेतृत्व पनि हो। तथापि चाहिँ के भन्दाखेरि जब त्यहाँ चाहिँ के भन्दा मानिसहरू चाहिँ आफ्नै घर, आफ्नो घर फुटे कबार लुटे, अब घरको चाहिँ व्यवस्थापन गर्न उहाँले नसकेको एउटा कमजोरी पक्ष हो भने अब वास्तवमा के भन्दा मिडियामा आएर यो चाहिँ सामाजिक रूपमा जुन एउटा दृश्य देखियो, रोदनका दृश्य देखियो, कुटपिट भयो भन्ने कुराहरू आए, यसले समाजलाई चाहिँ रूपान्तरण भन्दा पनि समाजलाई अधोगतिमा लाने परिस्थिति जन्मियो। यस्ता कुराहरू मिडियामा आउनु, यो हो हल्ला प्रचारबाजी गर्नु यो समाजको लागि र चाहिँ कलिला बालबालिकाको मानस पटलमा पनि यसले गलत सन्देश जाने चाहिँ यथार्थ सत्य पनि हो। तथापि चाहिँ के भन्दा अब एउटा गायिका चाहिँ के भन्दा एउटा यौन शोषणमा परेको होइन, मानसिक टर्चरमा परेको महिला चाहिँ हिंसा भएको, नारी हिंसा भएका कुराहरू चाहिँ बजारमा आउँदाखेरि यसबाट के भन्दा कानुन त कानुन प्रभावित हुन्छ। यो कुराहरूलाई मिलाएर पनि मिल्दैन। यसले चाहिँ के भन्दा फौजदारी अभियोग अन्तर्गत कारवाही हुन्छ भन्ने कुराहरू यहाँको लोकप्रिय मिडियामा मैले जानकारी गराएको थिएँ।
तपाईँले त भन्नुभएको थियो पीडितको अनुसार जाहेरी दर्ता गरेर मुद्दा नलागे पनि त्यो पीडित रोएको पत्रकार सम्मेलनको भिडियोले भने पनि केस लाग्छ भन्नुभएको थियो है।
होइन, तथ्य कुरा हो। किन भन्दाखेरि कसैले जाहेरी दिएन भने सामाजिक रूपमा तपाईँको त्यहाँ टेलिफोनबाट भयो, कसैले सुरागीबाट भयो, अथवा चाहिँ यस्ता प्रचार प्रसार मिडियामा आउनु, पत्रिकामा आउनुलाई पनि त्यसले प्रहरीले त्यसलाई आधार मानेर यो अनुसन्धान प्रक्रिया अगाडि बढाउँछ। मूलतः कानुनले दिएको व्यवस्था पनि हो। तथापि चाहिँ अब के त भन्दा यो यौन शोषण भने जबरजस्ती करणी उद्योगको रूपमा दर्ता भएको, दर्ता मुद्दा आइतबार दर्ता भएको अवस्था पनि छ। सरकारी वकिल मार्फत चाहिँ दर्ता भएको कुरालाई पनि हामीले चाहिँ हेऱ्यौँ। त्यसमा के छ भन्दाखेरि तपाईँको चाहिँ यो मुद्दा विशुद्ध चाहिँ फौजदारी आचार संहिता अन्तर्गत होइन, मुलुकी ऐनको चाहिँ यो आचार संहिता 2074 को दफा 219, 32 यी भनौँ विभिन्न दफाहरूमा विभिन्न चाहिँ क्राइटेरिया चाहिँ उल्लेख गरेका कुराहरू पनि छन्। त्यहाँ कतिपय अवस्थामा 3 वर्ष जेल र 30,000 रुपियाँ जरिमाना, 4 वर्ष कैद र 50,000 जरिमाना वा यस्तै पऱ्यो भने विभिन्न खालको कालखण्डलाई हेर्दाखेरि अन्य पनि थप जरिमाना हुनसक्छ। किन भन्दाखेरि तपाईँको अब जस्तै विगतमा पल्साकोलाई त बलात्कार भएको त भनेको छैन, यौन शोषणको कुरा आयो।
हजुर
अब त्यसै गरी तपाईँको सन्दीप लामिछाने बलात्कारी हो भन्ने कुरा, नाबालिका कुरामा उनीहरूले चाहिँ धरोटी र अहिले जेल सजायका तोकिएका र अनुसन्धानमा र आफ्नो प्रतिवाद गर्ने कुरामा लागेको अवस्था छ विगतलाई हेर्दाखेरि पनि। यसैमा चाहिँ देशको सभामुख चाहिँ कृष्णबहादुर महरालाई चाहिँ होइन रोशनीको चाहिँ काण्डमा चाहिँ तब 1 वर्ष जेल गएको अवस्था पनि छ। पछि गएर चाहिँ यो कुराहरू फेर्दाखेरि होइन मैले ललाइ फकाइमा आएर भनेको मलाई होइन, यस्ता हनिटेकका कुराहरू आउँदाखेरि पनि अब प्रमाणमा लाग्दैन हेर्नुहोस् यो कुराहरू। त्यसले गर्दा अब जे छ के भन्दा जे जस्ता गल्तीहरू भएका छन् ती गल्तीहरूलाई चाहिँ के भन्दा प्रतिवाद गर्नु, कानुन नेपालमा कानुन छ, न्याय छ, प्रहरी छ, होइन समाज छ भन्ने कुराले के भन्दा सामाजिक रूपमा यसरी प्रचार प्रसार गरेर चाहिँ यस्ता हरकत देखाउनु भन्दा नेपाली उहाँहरूले चाहिँ कानुनको रूपमा अगाडि जानुपर्ने थियो। त्यो कुराहरू कानुनमा पनि जाने, प्रचार प्रसार पनि गर्ने कुराहरू भयो। यो मात्रै एउटा विडम्बना के भयो भने 4-5 जना उहाँको चालक समेतका 4-5 जनाले चाहिँ पछि आएर त्यो विभिन्न खालका चाहिँ आरोप प्रत्यारोप, यो नै सामाजिक विकृति हो।
हो,
यसमा जोसुकै होस् त्यो के भन्दा मिलेर पनि सुख पाउने अवस्था छैन, कारवाही हुनुपर्छ। समाजलाई दिगभ्रमित पार्ने, समाजलाई उँधो बाटोमा लाने, कहिले चाहिँ मलाई यस्तो भयो चिच्याउने कराउने र चाहिँ समाजलाई एक प्रकारको चाहिँ गलत सन्देश दिने र पछि गएर मिल्ने कुराले पनि त्यो के भन्दा समाजप्रति एउटा नागरिक समाजप्रति एउटा गलत चाहिँ सन्देह प्रभाव भएको हुनाले यस्ता व्यक्तित्वलाई पनि कारवाही गर्नुपर्छ।
उनीहरूले पनि अपराध गरे मान्न मिल्छ सर?
कारवाही किन नमिल्ने भने संलग्नताको कुरा आयो नि त त्यहाँ त होइन।
मिल्छ।
अब त्यहाँ त संलग्न एउटा चाहिँ गायिकाको समेतको सबैको चाहिँ एकमुष्ट एकैपटक एउटै आवाज एउटै बोलीबाट सार्वजनिक रूपमा मिडियाद्वारा पस्केका कुराहरू होइन, यातनाका कुराहरू, कुटपिटका कुराहरू, यौनजन्य हिंसाका कुराहरू होइन, महिला हिंसाका कुराहरू र त्यसमा चाहिँ के भन्दा त्यो च्याट गरेका डिलिट गरेका कुराहरूले मेटाउनलाई 4 लाखको चाहिँ आदान प्रदान भएका कुराहरू यावत कुराहरू त के त्यो टिमलाई चाहिँ मिलापत्रले चाहिँ मात्र हुँदैन।
हजुर हजुर
यस्ता चाहिँ के भन्दा समाजलाई भाँड्ने खालको प्रवृत्तिको विकास गरेर चरित्र हत्या गर्ने व्यक्तिहरूलाई के भन्दा कानुन त कारवाही हुनुपर्छ। किन भन्दा यो चाहिँ के भन्दा यो अन्धेर नगरी चौपट राजा टकेसर फाजी टकेसर खाजा भयो। हेर्नुहोस्, यहाँ त अन्धेर नगर त छैन, जङ्गली रात त छैन, यहाँ त सुशासन छ, न्यायालय छ, अदालत छ, पुलिस छ, प्रहरी छ।
हजुर हजुर।
यो फौजदारी आचार संहिता अन्तर्गत जाने कुरामा मिलापत्रको यो सवालै आउँदैन कि।
यो जबरजस्ती करणी भने चाहिँ सर कस्तो हो, के हो यो जबरजस्ती करणी उद्योगमा दर्ता भयो रे? खास यो जबरजस्ती करणी भने चाहिँ के के तरिकामा कस्तो कस्तो गर्यो भने केटी मान्छेहरूलाई अथवा केटा मान्छेहरूलाई के गर्यो भने यो लाग्छ यो केस?
वास्तवमा के भन्नु भने नेपालको कानुनमा बलात्कारको परिभाषा पनि अस्पष्ट छ हेर्नुहोस् है। त्यसलाई कति हदम्याद कस्तो अवस्थामा चिज छ, जबरजस्ती भनेको चाहिँ बल जफ्ती गर्ने कुराहरू हो होइन।
हजुर हजुर
बल जफ्ती गरेर सेक्सुअल रिलेसन जसले सेक्सुअल चाहिँ काम गर्छ होइन, त्यसलाई चाहिँ के भन्दा जबरजस्ती करणी भनिन्छ।
हजुर
यसमा पनि के भन्दा पटक पटक के भन्दा ती गायिकालाई चाहिँ भनौँ यो यौन हिंसाको लागि पटक पटक यातना पीडा विभिन्न खालको चाहिँ प्रलोभन मेसेज यावत कुराहरू दिएर चाहिँ एउटा मानसिक रूपमा टर्चर दिएका कुरा त उनले शारीरिक रूपमा चाहिँ देखाएको अवस्था पनि छ।
हजुर।
त्यसैले चाहिँ के भन्दा जबरजस्तीको के छ भन्दा करणीको चाहिँ करणीकै मुद्दा हो भने 6 महिना म्याद थियो पहिला। यो चाहिँ के भन्दा समाजमा यो बलात्कारका मुद्दाहरू धेरै बढेको हुनाले नेपाल सरकारले हदम्याद हटाइदियो।
ए
अब 10 वर्ष भयो भने, 5 वर्ष भयो भने, 2 वर्ष भयो भने, 3 वर्ष भए पनि यो चाहिँ कानुन प्रभावित हुन्छ। नेपाल प्रहरीले चाहिँ फौजदारी आचार संहिता अन्तर्गत यसलाई कारवाही गर्न बाध्य हुन्छ कानुनी बाटोमा।
सर यो कति वर्षसम्म भनेपछि जति वर्षपछि केस गर्दा पनि लाग्न सक्छ?
अब त हदम्यादै नभए जस्तो जति वर्ष पनि लाग्छ नि।
ए हदम्याद छैन अहिले।
तपाईँ अहिले हदम्याद तपाईँलाई थाहा छ, एकजना सेलिब्रिटी चाहिँ नि भनौँ न गायिका नायिका को हुन् मैले भुलेँ, उनको पनि 10-11 वर्षपछि बल्ल मानसिक टर्चर भयो, यौनजन्य हिंसा भयो भनेर त कानुन प्रभावित भएको थियो विगतमा। हेर्नुहोस्, त्यो हुनाले यसको हदम्याद नहुने हुनाले यो कानुन चाहिँ प्रभावित हुन्छ।
हजुर हजुर।
अब अहिले चाहिँ के छ भन्दाखेरि यो फौजदारी अभियोग अन्तर्गत हुनाले
त्यसो भए त सर यो कानुनले गर्दाखेरि त धेरै जसो चलेका, नाम चलेका, पैसा भएका, धन भएका ठुला ठुला बडा मान्छेहरू त सब फसिने भए त, फस्ने भए त, फसाउन चाहेको खण्डमा यसमा आरोप।
होइन फसाएर चाहेको खण्डमा होइन कतिपय अवस्था के हुन्छ भन्दाखेरि सबैलाई फसाइँदैन, यो एउटा भन्ने बाटो पनि हो। विगतको हामीले चाहिँ सन्दीप लामिछाने, पल्सा होइन लगायतका चाहिँ व्यक्तिहरूप्रति भएको षड्यन्त्रमूलक काम कारबाहीलाई पनि हामीले विश्लेषण गर्नुपर्दछ। तथापि चाहिँ सबैमा चाहिँ यदि फस्ने नै हो भने त देशको सभामुख भनेको त not a joke नि, यो त संवैधानिक चाहिँ आयोगभन्दा माथि हुने एउटा सम्मानित पदमा रहेको व्यक्तिले पनि त 1 वर्ष जेल सजाय काट्नु पर्यो नि त।
हजुर
त्यो हुनाले के भन्दा यो षड्यन्त्रपूर्वक अथवा बहकावमा आएर, प्रलोभनमा आएर, कुनै अब टेक एन्ड गिभको कुराहरूमा आएर यसरी चाहिँ नियोजित रूपमा चाहिँ गरिन्छ भने त्यो एउटा चाहिँ यो अपराधै हो हेर्नुहोस् होइन।
हजुर हजुर
नियोजित रूपमा होइन भने के भन्दाखेरि यसलाई चाहिँ फसाइन्छ भनेर भन्न पनि मिल्दैन। कतिपय अवस्थामा नेपालमा चाहिँ यस्ता कुराहरू होनहार चाहिँ व्यक्तित्व, नेतृत्व, गायक, नायक, खेलाडीहरूलाई पनि यो खालको परिस्थिति जन्मेको छ। तथापि यस्ता कुराहरूलाई कानुनले तटस्थ रूपमा अब भनौँ जबरजस्ती करणीको हदम्याद कति, जबरजस्ती करणी कस्तोलाई परिभाषित गर्ने होइन, कति समय दिने, त्यसको चाहिँ घटनास्थल, प्रकृति, मेडिकल टेस्ट यावत कुराहरूलाई राज्यले के भन्दा कानुन बनाएर नै यसलाई अगाडि बढ्नुपर्छ।
हजुर
यो विवादास्पद कानुन भएको हुनाले प्रहरीले चाहिँ अनुसन्धान गर्न चाहिँ बाध्य हुन्छ, गर्नु नै पर्दछ, सिन्सियरली गर्नुपर्दछ हेर्नुहोस्।
हजुर
त्यो हुनाले चाहिँ के भन्दा यो फलानाले मलाई यस्तो गर्यो भन्ने आधारमा चाहिँ कानुन प्रभावित हुने हुनाले यसलाई तटस्थ एउटा के भन्दा नीति नियम बनाएर अगाडि बढ्दा पनि यो यस्ता घटनाहरू
हजुर हजुर। त्यसो भए त सर छोरी मान्छेलाई त जतिखेर नै फकाएर राखिरहनु पर्यो नि, बच्चालाई फकाए जस्तो चक्लेट दिएर।
होइन फकाउनु पऱ्यो नि त। तपाईँले आफ्नो श्रीमतीसँग जबरजस्ती गर्नु तपाईँलाई कानुन लाग्छ भने कस्तो कुरा गर्नुहुन्छ? आफूले आफूलाई जन्म आफूले वैवाहिक रूपमा
अनि 2-3 वर्ष 5 वर्ष पनि पछि पनि मलाई यस्तो गर्यो भनेर भन्न पाए त सर कतिले आरोप लगाइराखेको छन्। कामबाट निकालेपछि एउटा यसरी पीडित बनेर आए, उसलाई फसाउनु खोजेको हो, कँडेललाई इन्द्रेणी सिद्धाउन खोजेको कामबाट निकाल्दा भनेर।
होइन। यस्तो हो के छ भन्दा इन्द्रेणी सिद्धाउन भन्दा पनि अब चाहिँ अब हामीले पनि उहाँको चाहिँ कला गला होइन राष्ट्रिय छविमा रहेका नेपालको उच्च भनौँ पदस्थ अधिकारीहरूसँग पावर पहुँच सत्तामा पनि उहाँ भनौँ एउटा चाहिँ माने राख्ने चाहिँ व्यक्तित्व, देशलाई केही गर्ला र यो धर्मको नाममा संस्कृति पहिचान विभिन्न बालबालिकाको प्रतिभा विकासको लागि चाहिँ एउटा भनौँ इन्द्रेणी फाउन्डेसनबाट माने कला गला प्रतिभालाई अगाडि बढाएर चाहिँ एउटा राम्रो चाहिँ सांस्कृतिक साम्राज्य खडा गरेको व्यक्तित्व नै हो, नेतृत्व नै हो। तथापि चाहिँ के भन्दा अहिले आएर यी कुराहरू आउनु भनेको उहाँ आफैमा चाहिँ कमजोरीका पक्षहरू हो।
सर ऊ र रूप नै लिग्यो है अब यो केसले।
होइन, रूपभन्दा यस्तो हुन्छ, रूप त के भन्नुहुन्छ भन्दा घटनाक्रमले बताउने कुरा हो। हेर्नुहोस्, अब कसैले बनावटी उजुरी हाल्यो भन्दैमा त्यसले पनि के उल्टो चाहिँ जाहेरी हालिन पनि अछाममा विगतमा 6 वर्ष कैद भएको छ।
हजुर,
एउटा महिलाले चाहिँ जबरजस्ती चाहिँ मलाई गर्यो भनेर प्रमाणित नभएर
यो केस सर पीडितले प्रहरी प्रशासनमा पुऱ्याएको भए दुवै पक्षलाई बोलाएर मिल्ती गरिदिएको भए राम्रो हुन्थेन? मिलाउन सक्थ्यो कि सक्थेन यो केसमा?
होइन, यो केस चाहिँ के भन्दा सामान्य घरका कुराहरू, श्रीमान श्रीमतीका कुराहरू, समाजका कुराहरू होइन, एकासमा झैझगडा भएका कुराहरू, यावत कुराहरू चाहिँ मिलापत हुन सक्छ। किन भन्दा मेलमिलाप पनि अदालतमा पनि मेलमिलापका कुरा हुन्छ।
यो जबरजस्ती करणीको चाहिँ मेलमिलाप हुन सक्थ्यो कि सक्थेन?
तर चाहिँ यो हुँदैन। किन हुँदैन भन्नुहुन्छ भने यसलाई चाहिँ अलिकति सिरियस र संवेदनशील रूपमा राज्यले मिल्दैन।
पीडित मिल्न खोजेको भए मिल्न सक्थ्यो सर?
पीडितले मिल्न खोजेको चाहिँ तपाईँको चाहिँ अब पर्दाभित्र त कतिले चाहिँ सहमतिमा गरेका छन्, कसैले के गरेका छन्, के त भनौँ यो त हजारौँ चाहिँ दर्जनौँ काण्डहरू छन् नि त।
हजुर हजुर।
जब पर्दाभन्दा बाहिर आउँछ, समाजमा आउँछ, समाजमा आइसकेपछि यसको चाहिँ निरूपण गर्ने चाहिँ निकाय नै के भन्दा अदालत, प्रहरी प्रशासन हो।
तपाईँ डिएसपी हुँदा यति यो केस कतिको आउँथ्यो सर चौकीमा?
अनि यति अहिलेको वर्तमान समय जस्तो तरिकाको चाहिँ त्यति चाहिँ थिएन, यदा कदा आउँथ्यो, हामीले अनुसन्धान गर्थ्यौँ। तर यो अहिले जुन समाजमा देखिएका कुराहरू छन्, अब यत्र तत्र सर्वत्र चाहिँ यो भने यो तपाईँको चाहिँ बिहान फेसबुक खोल्नुहोस्, एउटा राम्रो चिज फेला पर्दैन।
हजुर हजुर। भनेपछि यो सामाजिक सञ्जालले गर्दा आएको हो, अहिले देखिन पाएको।
अब आजै तपाईँले हेर्नुहोस्, आज तपाईँले हेर्नु निजगढमा चाहिँ 3 जना चाहिँ विस्फोट भएर मृत्यु भएको छ।
ए
यो घटनाहरू यसरी बढ्दै गएको छ। अब चाहिँ भनौँ मिटर ब्याजी सहकारी पीडितहरू चाहिँ अब संसद भवनमा गएर घेरा हाल्न लागिसक्यो। हेर्नुहोस्, देशको अवस्था चाहिँ यस्तो भइदियो कि जर्जर र बर्बर भयो कि सम्पादन व्यवस्थापन गर्ने सरकार जिम्मेवार हुन सकेन।
अँ
सरकारले अभिभावकीय भूमिका निर्वाह गरेर जनताका समस्यालाई समाधान गर्न नसक्नु र यो जबरजस्ती करणीको चाहिँ के भन्दा वास्तविक चाहिँ परिभाषा र पद्धति प्रणाली म्याद र चाहिँ उसको घटनाक्रम स्थिति बनावटी र चाहिँ के भन्दा यो तथ्य घटना के हो भन्नेतर्फ पनि राज्य चाहिँ यो कानुन चाहिँ आकर्षित हुन जरुरी देखिन्छ कि हेर्नुहोस् यसमा।
तपाईँले इन्द्रेणीका कृष्ण कँडेलको चाहिँ सपोर्ट किन नगर्नु भएको?
अनि उहाँलाई मैले किन सपोर्ट गरेँ?
गल्ती त दुवै पक्षबाट हुन्छ होइन र सर?
तपाईँले कस्तो कुरो बुझ्नु भएन भने
गल्ती पीडितले हाम्रो नि गल्ती भयो होला, उहाँको नि गल्ती भयो होला भनेका थिए पत्रकार सम्मेलनमा।
होइन, तपाईँले पहिला होइन, तपाईँले कुरो कसरी कुरो बुझ्नुहोस्,
पछि मिल्ती हुँदाखेरि दुवै पक्षको गल्ती हुन्छ नि त। एक कोरो
तपाईँले कस्तो कुरो बुझ्नुहुन्न। मैले भन्न खोजेको कुरो के भने कृष्ण कँडेलको पक्ष होइन र ती गायिकाको पक्ष पनि होइन कि पक्ष भनेको घटनाक्रमको पक्ष हो।
हजुर। ए ए ए घटनाको।
उहाँ एउटा जिम्मेवारी मान्छे भएर घरमै आएको समस्यालाई बाहिर नल्याइकन समस्या समाधान गरिदिनु भएको हो भने यो चाहिँ हाइगुजी र यो सामाजिक सञ्जाल तातिनी र चाहिँ चारित्रिक रूपमा आफ्नो संस्थागत रूपमा बदनाम बेइज्जती होइन, पोजिटिभ नेगेटिभ प्रतिक्रिया, सकारात्मक नकारात्मक, कोही चाहिँ गायिकाको पक्षमा, कोही अब कँडेलजीको पक्षमा, यो खालको चाहिँ एउटा द्वन्द्व त सिर्जना हुन्न त नि। द्वन्द्व निम्ताएको कसले भन्दाखेरि जो उहाँ एउटा अभिभावक हो, उहाँ त संस्थाको चाहिँ एउटा सञ्चालक हो, व्यवस्थापक हो। उहाँले चाहिँ व्यवस्थापन गर्न नसकेर नै यो कुरा आएको हो नि त।
हजुर हजुर।
उहाँको पक्ष र विपक्ष भएर मतलब घटनाक्रमलाई विश्लेषण गर्ने हो कि म कसैको पक्षमा बोले होइन, घटनाले के भन्छ
ए ए होइन, उहाँ रिटायर आर्मी रे, तपाईँ रिटायर पुलिस, पुलिस र आर्मी कहिले मिल्दैन भन्छन्, यो कारणले त आरोप लगाएको होइन भनौँ अथवा सपोर्ट नगरेको होइन।
होइन। यो सुरक्षा यो केटाकेटी कुरा भयो। हेर्नुहोस्, यो पुलिस र आर्मीका कुरा हुँदैनन्, घटनाक्रम हुन्छ।
ए त्यस्तो हुन्न
सुरक्षा फौजमा चाहिँ अब युनिफाइड कमान्डमा काम गरेको अवस्था हो। उहाँ पनि सेनाको हल्दार भएर निस्केको, रेडियो नेपालमा गीत गाएको मान्छे पनि हो होइन। उहाँले चाहिँ के भन्दाखेरि यो समाजलाई रूपान्तरण गर्नको लागि चाहिँ भनौँ लोकगीतलाई चाहिँ एउटा चाहिँ अगाडि बढाएको अवस्था पनि हो। त्यो कुरा मैले उहाँलाई सम्मान पनि गर्दछु। तर त्यस्तो व्यक्तित्व र नेतृत्वले अब आफ्नो घरमा यस्तो भाँड भैलो चाहिँ म चिन्थ्यो भने उहाँले चाहिँ अब मान्नुहोस् 50 लाख त कोठेमा राख्नु भएको छ, 3 करोड जम्मा छ भने के व्यवस्थापन गर्न सक्नु पर्थ्यो। उनीहरूलाई उनको के मानहानि भएको छ त्यसलाई व्यवस्थापन गरेर पर्दाभित्रै भएको त यो हाइगुजी आउने थिएन नि त। यो कमजोरी हो।
ल, उहाँहरू मिल्न नसकेर यस्तो आयो।
घर फुटे के भन्दा भाइ फुटे होइन, भाइ फुटे गवार लुटे भयो कि हेर्नुहोस्।
दाजुभाइ फुटे के भाइ भाइ फुटे गर लुटे के भन्ने। हजुर हजुर।
उहाँ एउटा व्यवस्थापक र संरक्षक भएर संरक्षण गर्न नसकेर यो बजारमा ल्याउने वातावरणलाई उहाँले किन रोक्न सक्नु भएन, यो प्रश्न हाम्रो हो कि हेर्नुहोस्। अब त के भन्दा कानुनमा गइसक्यो, फौजदारी अनुसन्धान परिसक्यो, त्यसमा त अब आर्थिकका कुराहरू हुन्छ हेर्नुहोस्, अब ब्याङ्क ब्यालेन्सका कुराहरू हुन्छन्, खाताका कुराहरू हुन्छन्।
सबै हुन्छ।
अब तपाईँको चाहिँ के भन्दा इन्द्रेणी फाउन्डेसनमा त भनौँ बिल्डिङ कार अब कहाँबाट आयो यो पैसा त उहाँले आफ्नो पैतृक सम्पत्ति बेचेर जम्मा गरेको थिएन। दिन दुखीहरूको सहयोगको लागि भनौँ राहतको लागि, आहतको लागि, चाहिँ क्यान्सर पीडितको लागि, त दृष्टिविहीनहरूको लागि, नानो छानोको लागि, भूकम्पको पीडितलाई घाँस बाँस कपास रोजगारको लागि विदेशमा रहेका चाहिँ के भन्दा मनका धनी व्यक्तित्व र नेतृत्वले आफ्नो छाक कटाएर चाहिँ के भनेर चाहिँ करोडौँ पैसा चाहिँ उहाँलाई दिएको। कृष्ण कँडेलजीले आफ्नो चाहिँ पैतृक सम्पत्ति बेचेर जम्मा गरेको त होइन। यसको हर हिसाब त पारदर्शी हुनुपर्छ, नियमले त्यही भन्छ। अब त सम्पत्ति छानबिनका कुरा हुन्छन्, भ्रष्टाचारका कुरा हुन्छन्, ठगीका कुरा हुन्छन्। अब चाहिँ अहिले त्यहाँ कहीँ कता चाहिँ के भन्दा विवाहका कुरा पनि आएको छन्, बहुविवाह पनि प्रभावित हुन सक्ला। उहाँले त हरेक कुरामा फेस गर्ने अवस्था आयो हेर्नुहोस्।
प्रहरीले समात्छ कि समात्दैन सर?
अब नसमाएर अदालतबाट वारेन्ट जारी हुने अवस्था दर्ता भइसकेपछि त नसमात्ने कुरो आउँदैन नि त।
अब प्रहरीले समात्छ नै,
प्रहरीले के छोपे के हेरेर बस्छ त, कस्तो कुराहरू
चौकी नै लगेर जेलमै लगेर राख्छ, हिरासतमा नै,
होइन। जेलमा भन्दाले के भन्दा प्रहरीले पक्राउ गर्नुमा के भन्दा अनुसन्धान गर्ने हो, तहकिकात गर्ने हो, हिरासतमा राखेर अनुसन्धान गर्ने हो, प्रमाण जुटाउने हो।
हिरासतमै लगेर राखेर गर्छ कि बाहिर कस्तो?
प्रमाणले घेरेर तटस्थ रूपमा चाहिँ के भन्दाखेरि प्रमाणले घेरेर कृष्ण कँडेल दोषी नै हुनुहुन्छ, उनीहरूलाई कारवाही हुनुहुन्छ, कारवाही हुन्छ, जेल पनि जान सक्नुहुन्छ होइन।
ए
तर के छ भन्दा प्रमाणले पुग्दैन, भारी प्रमाणको भार चाहिँ कम हुन्छ, कम भयो भने उहाँले उन्मुक्ति पाउन सक्नुहुन्छ, सफाइ पनि पाउन सक्नुहुन्छ।
हिरासत चाहिँ बस्नु नै पर्छ।
अहिले त उहाँलाई होइन, अहिले त उहाँलाई आरोप लगाएको अवस्था हो नि त, प्रमाणित भएर अपराधी त भनिएको छैन नि त।
ए अहिले अपराधी भन्न मिल्दैन, दोषी भन्न मिल्दैन है।
अहिले चाहिँ उहाँ के हुन्छ, अन्डर इन्भेस्टिगेसनमा हुनुहुन्छ।
हजुर,
यो इन्भेस्टिगेसनले के गर्छ भन्दाखेरि सजाय दिन पनि सक्छ, जेल हाल्न पनि सक्छ, उन्मुक्ति दिन सक्छ। प्रमाणको भारले होइन, प्रमाणको भारले घेर्दाखेरि उहाँ चाहिँ दोषी हुनुभयो भने कारवाही हुन्छ।
हिरासतमा गएर कानुनलाई सघाउनु पर्छ कि पर्दैन? बाहिरै बस्नु पाउँछन् कि के छ?
मेरो भनाइ के भन्दा मैले सुनेअनुसार म बाहिर बसेर अदालतमा हाजिर हुन्छु भन्ने खालका कुराहरू कता कता आएका कुराहरू छन्।
त्यस्तो पाइन्छ कि पाइँदैन कानुनबाट बुझ्दा?
त्यसले होइन, त्यसले के हुन्छ, प्रहरीले त के भन्दा खोजी रीति जारी नै गर्दछ। तर के भन्दा यदि उहाँ चाहिँ आफूलाई परेको मुद्दाको चाहिँ सन्दर्भमा प्रतिवाद गर्नको लागि उहाँले चाहिँ कानुनलाई सहयोग गर्नुभयो भने, लुकीछिपी गर्नुभयो भने अझ नै के हुन्छ भन्दा उहाँ कमजोरी र दोषी नै हुनुहुन्छ भनेदेखि प्रमाणित हुन्छ।
हजुर,
जब ममाथि भने उहाँमाथि आरोप आइसकेपछि आरोपलाई खण्डन गर्नको लागि सहज चाहिँ स्वयं हाजिर भएर होइन यसलाई चाहिँ प्रतिवाद गरेर भनौँ दुधको दुध पानीको पानीको रूपमा न्याय निरूपणको लागि उहाँले सहयोग गर्नु नै अहिलेको लागि श्रेयस्कर हुन्छ भन्ने हाम्रो चाहिँ विश्लेषण हो।
भनेपछि तपाईँको कुराले हामीले के बुझ्यौँ, दर्शकले के बुझ्दा, बाहिर बसेर पनि मुद्दा लड्न पाइन्छ भन्ने कुरा बुझ्दा हुन्छ?
अनि यो फौजदारी अभियोगमा हेर्नु बाहिर होइन, अब फरारै भएर अब प्रहरीले फेलै पार्न नसक्ने अवस्था हो भने त छुट्टी कुरा हो। त्यो लास्टमा के अरे अपराध भन्दा अनुसन्धान तहकिकात प्रमाण यावत कुराहरू जुटाएर चाहिँ मिसिल पेस गर्दाखेरि सरकारी वकिलले अब सम्मानित न्यायाधीशमा जाँदाखेरि न्यायाधीशबाट एउटा तोक आदेश होइन भनौँ जेल जरिमानाका कुराहरू त निर्णय त हुन्छ नै। तथापि के हुन्छ भन्दाखेरि आफूमा आइपरेको चाहिँ अपराधलाई के भन्दा आफै पुष्टि गर्नको लागि, प्रतिवाद गर्नको लागि, हो होइन भन्नको लागि उहाँ स्वयं हाजिर भएर जानुभयो भने केही न केही भनौँ कानुनले पनि वास्तवमा के रहेछ भन्ने कुराहरू बुझ्ने मौका हुन्छ। किन जसले जसप्रति आरोप लगाइएको छ ऊ मान्छेसँगै बयानका कुराहरू, प्रमाणका कुराहरूलाई लिन सकिएन भने मुद्दा कमजोर हुन्छ होइन। त्यसले गर्दाखेरि यो मुद्दा कमजोर भएर उहाँलाई लागेको आरोपबाट भाग्दै जानुभयो भने त उहाँ नै दोषी ठहरे, स्वतः दोषी ठहरिएको चाहिँ प्रमाणित पनि त हुन्छ नि।
हजुर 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 हजुर
त्यो हुनाले के भन्दा यस्ता कुराहरू जुन छन् समाजलाई विखण्डन गर्ने, सामाजिक पद्धति बिगार्ने, यसलाई अश्लीलताका कुराहरू, चरित्र हत्याका कुराहरू सामाजिक सञ्जालबाट यो खालको चाहिँ भनौँ जुन एउटा ताण्डव मचाइएको छ, यस्ता घटनाहरू चाहिँ कहिले माकुरी भनेको छ, कहिले झ्याउकुरी भनेको छ होइन। यस्ता कुराले के हुन्छ भन्दाखेरि समाजमा राम्रो सन्देश जाँदैन। यो हुनाले के भन्दा मिडियाकर्मीले पनि के गर्नु पर्यो भने कस्ता कुराहरूलाई बजारमा ल्याउने, कस्ता कुराहरू नल्याउने। जब कानुन छ, न्यायालय छ, पुलिस छ, अदालत छ भने त्यो कानुनी बाटो चाहिँ देखाउनु चाहिँ उपयुक्त हुन्छ। किन भन्दा यसलाई अहिले त चाहिँ कोही मिलेका छन्, कोही अब कारबाहीमा गएका छन् भने त्यो त भद्रगोल देखियो नि त।
हजुर हजुर।
समाजले नागरिकजनले कस्तो खालको चाहिँ प्रतिक्रिया दिने, यसले त समाजलाई भाँड्ने र समाजको चाहिँ एउटा के भन्दा शालीनता, सामाजिक मर्यादा, नैतिकता, आचरण समेतमा पनि यो सन्देश त गलत भयो नि। यो गलत सन्देशलाई रोकेर कानुनी रूपमा किन नजाने भन्नेतर्फ पनि चाहिँ यो अब चाहिँ भावी दिनहरूमा यी कुराहरूलाई सञ्चार मिडिया जगत र सबैले चाहिँ बुझ्नुपर्ने चाहिँ एक प्रकारको आवश्यकता र महसुस भएको मैले ठान्दछु।
इन्द्रेणी कार्यक्रम अब के धरापमा पर्ला सर? इन्द्रेणी कार्यक्रमलाई कतिको असर गर्यो यो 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 मुद्दा दर्ता हुनाले?
अब यसो हो, म होइन, यसो हो, अब रानी बिनाको मौरीको त अर्थै भएन नि। जब सञ्चालक व्यवस्थापक जसबाट चलाइएको कुरा हो उहाँ नै चाहिँ कानुनी कारवाहीमा त प्रतिवाद गर्दै हुनुहुन्छ। इन्द्रेणीको त अब कि सेकेन्ड म्यान हुनु पर्यो होइन। अब त्यसलाई पनि अब उहाँले चाहिँ गरेका, लिएका दिएका डोनेसनका कुराहरू पारदर्शी भएर भोलि चाहिँ वास्तवमा कृष्ण कँडेल सत्य रहेछन् भन्ने खालको उहाँले जस्टिफिकेसन दिन सक्नुभयो भने त कृष्ण कँडेलको बिग्रेको अवस्था त छैन। हामी कृष्ण कँडेलको पक्षमा बोलेका पनि होइन, गायिका र अन्य बाचु पक्षमा बोलेका पनि होइनौँ। अब समयगत परिस्थिति, घटनाक्रम, आएका आवाज, बोलेका शब्द, देखिएका प्रमाण र समाजमा भएको यो चाहिँ दिग्भ्रमित प्रचारका कुराहरूमा हामीले विश्लेषण गरेर यस्ता घटनाहरू बजारमा आउनु हुँदैन भन्ने हाम्रो मान्यता हो। के त भन्दा कानुनमा अनुसन्धानमा रहेका कुराले म त जज होइन, म त अनुसन्धान अधिकारी होइन, त्यो त के अनुसन्धानकर्ता जज सरकारी वकिलबाट चाहिँ न्याय निरूपण होला होइन, जसले जो दोषी छ उसलाई कारवाही हुनुपर्छ भन्ने सबैको मान्यता हो।
हजुर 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 हजुर
कृष्ण कँडेल जेलै जानुपर्छ भन्ने मेरो मान्यता पनि होइन। तर कानुनले भेट्छ, गल्ती ठहरिन्छन् भने अब कसैलाई पनि के भन्दा यो कानुनी क्षमा हुनु हुँदैन।
हजुर।
किन भन्दा दण्डित नभइकन के भन्दाखेरि यस्ता कुरा, यस्ता घटनाको खण्डित कहिले हुन सक्दैन। हेर्नु, त्यो हुनाले चाहिँ के भन्दा कानुनको लडाइँ हो। यो लडाइँमा चाहिँ प्रमाणले चाहिँ भनौँ तर्क, प्रमाणको सामान्य तर्कले काम गर्दैन।
त्यसैले न्याय निरूपणको सवालमा अब चाहिँ के त भन्दाखेरि अब प्रमाणको आधारमा चाहिँ जस्टिफिकेसन हुन्छ, सम्मानित अदालतले दोषीलाई कारवाही गर्छ, अब दोषी कोही छैनन् भने अब उन्मुक्ति दिन्छ। यही नै चाहिँ विषयवस्तु। किन हामीले अहिले
दोषी ठहर्यो भने चाहिँ कति वर्षदेखि कति महिना कति कैद हुन्छ सर, के हुन्छ?
होइन, यसमा के छ भन्दाखेरि तपाईँको चाहिँ के भन्दा हेर्नुहोस्, न्यायाधीश कानुनमा होइन, विषय वा प्रसङ्गले अर्को अर्थ नलागेमा कानुनमा जे लेखिए तापनि न्यायाधीश न्यायमूर्तिको तजबिजमा कुनै विगतमा चाहिँ एउटा मुद्दामा चाहिँ 35 वर्ष पनि भएको थियो।
हजुर हजुर
यो कानुनमा के हुन्छ भन्दाखेरि घटनाक्रमले तपाईँको चाहिँ न्यायाधीशको तजबिजमा पनि जान्छ यो कुराहरू।
आमामा
यो बुझ्नुहोस् लास्ट कुरा।
हजुर
दोस्रो कुरो तपाईँले भने अब चाहिँ जबरजस्ती करणी युद्धको चाहिँ यो प्रकरण भएको हुनाले त 3 वर्ष कैद, अब तपाईँ 25,000 जरिमाना, 4 वर्ष कैद 50,000 जरिमाना वा अन्य घटनाक्रममा जोड्दाखेरि 8 वर्ष पनि हुनसक्छ होइन। अब अन्य त्यसमा के हुन्छ, अरू अरू घटनामा दुई चार तिन चारवटा मुद्दा प्रभावित हुन्छ अथवा आर्थिक कुराहरू प्रभावित हुन्छ, भनौँ त्यसमा चाहिँ के भन्छ ठगीका कुराहरू आउँछन्।
हजुर
अब त्यसमा चाहिँ तपाईँको चाहिँ अब त्यो फाउन्डेसनबाट चाहिँ के कति पैसा कसबाट आएको, कुन डोनेसन कहाँ पुग्यो, त्यसको जस्टिफाई हुन्छ। त्यो हुनाले 3-4वटा मुद्दाहरू यसमा प्रभावित हुँदाखेरि उहाँलाई अझै पनि के हुन्छ, सजाय बढ्न सक्छ। हेर्नुहोस्।
नेपाल।